अजिमा खातुनलाई विदेशबाट श्रीमानले फोन नगरेको 2 महिनाभन्दा बढी भइसकेको थियो। उनका श्रीमान शहीद अन्सारी वैदेशिक रोजगारीको लागि कतारमा रहेका छन्। प्राय म्यासेन्जरबाटै कुरा गर्थे, तर मङ्सिरको अन्तिम सातादेखि अनलाइनमा आएका थिएनन् र कुरा नगरेको लामो समय बितिसकेको थियो। कहिलेकाहीँ कुराकानीकै क्रममा श्रीमान र श्रीमती बीच घराइसी कुरालाई लिएर विवाद हुने गर्थ्यो र विवाद भइसकेपछि लामो समय कुराकानी बन्द नै हुने गर्थ्यो। मङ्सिरको अन्तिमतिर अजिमा र शहीद बीच भनाभन भएको थियो। त्यसपछि उनीहरूको बीचमा कुराकानी हुनै छाड्यो। अजिमाले श्रीमानलाई हरेक दिन फोन गरिन्, तर श्रीमानलाई फोन लाग्दै लागेन। रिस मरेपछि आफै फोन गर्छन् भनेर सोचिन्, तर लामो समयसम्म श्रीमानले फोन नगरिसकेपछि अजिमा अत्यासिन थाले। फागुन 10 गते अजिमाले फेसबुकमा एउटा सूचना देखिन्। त्यसमा उनको श्रीमानसँग मिल्दोजुल्दो अनुहारको स्केच थियो। त्यो अनुहार भएको व्यक्तिको शव भेटिएको र चिन्नेले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु भनी लेखिएको सूचना रहेको थियो। अजिमा छाँगाबाट खसे जस्तो भइन्। एक मनले सोचिन्, श्रीमान कतारमा छन्, यहाँ कसरी हत्या हुन्छ भनेर पनि सोचिन्। अर्कातिर श्रीमानसँग कुरा नभएको धेरै दिन बितिसकेको थियो। कतै उनै त होइनन् भन्ने लख काटिन् र जिल्ला प्रहरी कार्यालयतिर लागिन्। अजिमा जिल्ला प्रहरी कार्यालय पुगिसकेपछि प्रहरीले सार्वजनिक गरेको अनुहारको स्केचको बारेमा बुझे। अजिमाले गरेको बयान र प्रहरीको अनुसन्धानबाट पत्ता लागेको तथ्यले मेल खायो। शव शहीदकै रहेछ भन्ने पत्ता लाग्यो। एकछिनपछि अजिमाको घाँटी सुक्यो, उनी रुन थाले। कतारमा भएका श्रीमान कहिले फर्के भन्नेसम्म थाहा नभएका उनलाई श्रीमानको हत्या भएको कुरा पत्याउन र सहन गाह्रो भइरहेको थियो। शहीद अन्सारी कतारबाट परिवारलाई कुनै पनि जानकारी नगराएर नेपाल कसरी फर्किए त र उनको हत्या कसले गर्यो त? आजको यस भिडियोमा 71 दिनपछि हत्यारा पत्ता लागेको यो दर्दनाक हत्याकाण्डको बारेमा आजको यस भिडियोमा कुरा गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। 33 वर्षीय शहीद अन्सारी धनुषा जिल्लाको कमला नगरपालिका वडा नम्बर 6 सिम्याहीका हुन्। शहीद अन्सारीको पनि आफ्नो परिवार छ, छोराछोरी छन्, श्रीमती छन्, आमा बुवा छन्। उनको परिवार खुसीसँग चलिरहेको थियो। शहीद अन्सारीको व्यक्तिगत जीवन र पारिवारिक जीवन सबै ठिकठाक चलिरहेको थियो। त्यही क्रममा शहीद अन्सारीको धनुषा जिल्लाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 6 की 26 वर्षीय अनिता कुमारी यादवसँग प्रेम सम्बन्धमा पर्न पुग्छन्। अनिता कुमारी यादवको श्रीमान राजकिशोर 3 वर्षअघि वैदेशिक रोजगारीको सिलसिलामा साउदी गएका रहेछन्। त्यही क्रममा अनिता र शहीदको बीचमा परिचय भइसकेपछि उनीहरू नजिकिन्छन् र ती दुवैजना मेसेन्जर मार्फत, सामाजिक सञ्जाल मार्फत उनीहरू नियमित कुराकानी गर्न थाल्छन्। नियमित कुराकानी गरिरहँदा उनीहरूको बीचमा गहिरो प्रेम सम्बन्ध स्थापित भइसकेको थियो। त्यसपछि उनीहरूको बीचमा भेटघाट बाक्लिएको थियो। शहीद कहिलेकाहीँ अनिताको घरमा आएर बस्न थालिसकेका थिए। त्यसरी घरमै आउन थालिसकेपछि उनीहरूको सम्बन्धलाई लिएर गाउँभरि गाईगुई हल्ला समेत चल्न थालिसकेको थियो। शहीद अन्सारी र अनिता कुमारी यादवको बीचको प्रेम सम्बन्धलाई लिएर धेरै मानिसहरूले कुरा काट्न थालिसकेपछि यो कुरा शहीद अन्सारीको श्रीमती अजिमाले पनि थाहा पाइसकेकी थिइन्। उनीहरूको प्रेम सम्बन्ध स्थापित भइसकेपछि शहीदको परिवारमा दिनहुँ जसो गाली गलोच र झैझगडा हुन थालिसकेपछि अजिमाले आफ्नो श्रीमान शहीदलाई वैदेशिक रोजगारीको सिलसिलामा कतार पठाइदिन्छे। शहीद अन्सारी र अनिता कुमारी यादवको बीचको अनैतिक प्रेम सम्बन्धको हल्ला साउदीमा रहेका अनिताको श्रीमान राजकिशोरको कानसम्म पनि पुग्छ। त्यसपछि आफ्नो श्रीमती अनिता कुमारी यादवको अनैतिक प्रेम सम्बन्धको बारेमा थाहा पाइसकेपछि साउदीबाट राजकिशोर मङ्सिर 15 गते नेपाल फर्किन्छन् र नेपाल फर्किसकेपछि कतार गएका शहीद अन्सारीलाई नेपाल कसरी झिकाउने भन्ने विषयमा श्रीमान र श्रीमती बीचको एउटा योजना बन्छ। शहीद अन्सारी काम गर्ने कम्पनीले आफ्नो कामदारहरूलाई छुट्टी दिँदैनथ्यो। कम्पनीले छुट्टी नदिएपछि शहीद अन्सारी आफ्नो घर पनि आउन पाइरहेका थिएन। राजकिशोर आफ्नो श्रीमती अनितालाई धम्की दिएर भए पनि शहीद अन्सारीसँग कुरा गर्न लगाउँथे र जसरी हुन्छ जुनसुकै हालतमा पनि शहीद अन्सारीलाई नेपाल फकाएर फुल्याएर बोलाउन लगाइरहेका थिए राजकिशोर। शहीद अन्सारी काम गर्ने कम्पनीले छुट्टी दिँदैन भनेपछि अनिताले एउटा जुक्ति निकाले। अनिता पहिलेदेखि कानको बिरामी थिइन्। कानको उपचार गराउन भनेर उनी अस्पताल जान्छन्। अनिता अस्पताल गइसकेपछि शहीदको श्रीमतीको नाम टिकटमा अजिमा भनेर लेखाए। अनिता कुमारी यादवले अस्पतालको टिकटमा आफ्नो ठेगाना नलेखाएर शहीद अन्सारीको ठेगाना कमला नगरपालिका वडा नम्बर 6 भनेर लेखाए। अनिताले अस्पतालको रिपोर्ट शहीद काम गर्ने कम्पनीमा पठाए। श्रीमती बिरामी भएको प्रमाण शहीदले आफू काम गर्ने कम्पनीमा देखाएर बिदा स्वीकृति गराउँछन्। शहीद अन्सारी मङ्सिर 26 गते काठमाडौँ आइपुग्छन्। काठमाडौँ आइपुगिसकेपछि शहीद अन्सारी बस चढेर धनुषातर्फ लाग्छन्। बेलुकाको 8:30 बजेको थियो होला। जाडोको मौसम भएकाले रात निष्पत्त अँध्यारो थियो। शहीद अन्सारी आफ्नो घर नगएर सरासर अनिताको घर पुग्छन्। अनिताले घरको ढोका खोलिन् र शहीदलाई दोहोऱ्याएर भित्र लगे। भित्र छिरेपछि ढोकाको चुक्कुल लगाए। शहीदले आफ्नो सामुन्नेमा अनिताको श्रीमान राजकिशोरलाई देख्छ। त्यहाँबाट शहीद अन्सारी बाहिर निस्किन खोज्छन्, तर ढोकाको चुकुल लागिसकेको थियो। उनी त्यहीँ रोकिन्छन्। शहीद अन्सारीले आफूमाथि षड्यन्त्र भएको कुरा अनिताको घर पुगिसकेपछि मात्र थाहा पाउँछन्। उनीहरूले कोठाभित्रै शहीद अन्सारीलाई बाँधेर राख्छन्। एकछिनपछि राजकिशोर शहीदलाई कुट्न थाल्छ। राजकिशोरले शहीद अन्सारीलाई रातभरि बाँधेर राख्छन्। रातभरि उनीहरूको बीचमा भनाभन हुन्छ। राजकिशोरले आफ्नो श्रीमती अनिता कुमारी यादवलाई लैजानको लागि शहीद अन्सारीलाई बारम्बार भनिरहेका थिए, तर शहीद अन्सारीले अनितासँग विवाह गर्ने शर्त उनी सरासर अस्वीकार गर्दै आइरहेका थिए। त्यसपछि मङ्सिर 27 गते राजकिशोर आवेगमा आएर शहीद अन्सारीलाई कुट्न थाल्छन् र कुट्न थालिसकेपछि उनको रिस अझै मरेको थिएन। राजकिशोरले बन्चरो प्रहार गर्न थाल्छन् र 4 पटक बन्चरो प्रहार गरिसकेपछि शहीद अन्सारीको शवलाई बोरामा प्याक गरेर मोटरसाइकलमा हालेर शव व्यवस्थापन गर्नतर्फ लाग्छन्। शहीद अन्सारीको शवलाई उनीहरूले 2-4 दिनसम्म एक ठाउँबाट अर्को ठाउँमा सार्दै लुकाउँदै आइरहेका थिए। पछि पुस 4 गते दिउँसो 3 बजेतिर मिथिला बिहारी नगरपालिका 2 मा अवस्थित पुरन्दाना टोलस्थित खैरे खोलाको पुलमुनि उक्त शव फालिदिन्छन्। जुटको बोरामा राखिएको शवको खुट्टा बाहिरिएको थियो, टाउको भाग हिलोमा डुबेको थियो र शव अत्यधिक गन्हाउन थालिसकेपछि स्थानीय मानिसहरूले नेपाल प्रहरीलाई जानकारी गराउँछन्। शव सड्न लागि अवस्थामा भेटिएको थियो। खुट्टा सलवारले बाँधिएको थियो। बन्चरोको प्रहारबाट अनुहारमा छटविछट भएकाले अनुहार चिनिन सक्ने अवस्थामा थिएन। शव कुन व्यक्तिको हो भनेर पहिचान गर्न नसकेपछि नेपाल प्रहरीले भारतीय नागरिकको हुन सक्ने भन्ने कुराको आकलन गर्छ। कतैबाट कुनै जानकारी भने आएको थिएन। शव फेला परेको धेरै दिन बितिसक्दा पनि र शवको पहिचान नखुलेपछि नेपाल प्रहरीले विज्ञ मार्फत उक्त शवको अनुहारको स्केच तयार पारी सार्वजनिक गर्छन्। प्रहरी स्केच देखाउँदै स्थानीय मानिसहरूको घर घरमा पनि पुग्छन्। इट्टा भट्टा, होटल, फ्याक्ट्री, सुनचाँदी पसलमा काम गर्ने कालीगढ, छिमेकी देशका सीमाका प्रहरी बल सबैतिर प्रहरी स्केच देखाउँदै पुग्छन्, तर पनि को हो भन्ने खुलेको थिएन। प्रहरीले मृतकको स्केच चारैतिर देखाउँदा पनि मृतक को हो भन्ने पत्ता नलागिसकेपछि नेपाल प्रहरीले फेसबुकमा एउटा विज्ञप्ति जारी गर्दै सूचना के लेख्छ भने, यो अनुहार मिल्दोजुल्दो चिन्ने व्यक्तिले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु भनेर सूचना जारी गर्छन्। फागुन 10 गते अजिमाले फेसबुकमा एउटा सूचना देखिन्। त्यसमा उनको श्रीमानसँग मिल्दोजुल्दो अनुहारको स्केच थियो। त्यो अनुहार भएको व्यक्तिको शव भेटिएको र चिन्नेले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु भन्ने बेहोराको सूचना जारी गरिएको थियो। अजिमा जिल्ला प्रहरी कार्यालय पुग्छिन् र त्यहाँ गइसकेपछि उनले बयान दिन्छन् र प्रहरीको अनुसन्धानबाट खुलेको तथ्य र अजिमाले दिएको बयान अनुसार मिल्दोजुल्दो भइसकेपछि उक्त शव अजिमाको श्रीमानकै भएको प्रमाणित हुन्छ। मुख्य आरोपी राजकिशोर भने 32 दिन अघि नै साउदी अरब फर्किसकेका थिए। नेपाल प्रहरीले राजकिशोर विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने र नेपाल झिकाउने प्रक्रिया सुरु गरिसकेको छ भने अनिता कुमारी यादवलाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरिसकेको छ। यसरी शहीद अन्सारीको हत्या गरेको 71 दिनपछि हत्यारा पत्ता लाग्छ र नेपाल प्रहरीले पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने शहीद अन्सारी जस्तो एउटा पारिवारिक जीवनमा बाँधिसकेको मानिस अनिता कुमारी यादवको अनैतिक प्रेम सम्बन्धमा गाँसिसकेपछि, उनीहरू अनैतिक प्रेम सम्बन्ध बनाइसकेपछि उनले आफ्नो जीवन नै बर्बाद गर्नुपर्ने अवस्था आयो र शहीद अन्सारीको परिवारको अवस्था अहिले बिचल्लीमा परेको छ। त्यसकारण अनैतिक प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि एकपटक सोच विचार गर्न अत्यन्तै आवश्यक देखिन्छ। आदरणीय दर्शक महानुभाव, यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।